नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी दिने एकमात्र युट्युब च्यानल अपडेट्स 24। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। केही समय अगाडि बीसीसीआईले आयोजना गरेको क्वाड्राङ्गुलर सिरिज खेल्न नेपाली अन्डर 19 राष्ट्रिय टोली भारतको लखनऊ पुगेको थियो। लखनऊमा नेपालले India under 19 A, India under 19 B र अफगानिस्तान अन्डर 19 सँग खेलेको थियो, जसमा इन्डिया अन्डर 19 ए र बी सँग पराजय बेहोरेको थियो भने अफगानिस्तान अन्डर 19 सँग एक खेलमा विजयी तथा अर्को खेलमा पराजय बेहोरेको थियो। यसैबीच नेपाल इन्टरनेसनल इभेन्ट म्यानेजमेन्ट र महाकाली स्पोर्ट्स सोसाइटीको संयुक्त आयोजनामा अक्टोबर 21 देखि 25 सम्म काठमाडौँको मुलपानी ग्राउन्डमा Indo Nepal CWT T20 friendly cricket सिरिजको आयोजना हुन गइरहेको छ। उक्त सिरिज नेपाल अन्डर 19 र इन्डिया अन्डर 19 बीच हुने जानकारी टुर्नामेन्टका कोअर्डिनेटर सुमन भट्टले एक पत्रकार सम्मेलनका माझ जनाएका थिए। पत्रकार सम्मेलन मार्फत सुमन भट्टले जानकारी दिए अनुसार इन्डियाबाट आउने टोलीको व्यवस्थापन CWT स्पोर्ट्सले गर्नेछ भने नेपाल इन्टरनेसनल इभेन्ट म्यानेजमेन्टले नेपाली टोलीको व्यवस्थापन गर्नेछ। प्रतियोगितामा नेपाल अन्डर 19 र इन्डिया अन्डर 19 बीच 5वटा T20 खेल खेलाइनेछ। यति बेला नेपाल अन्डर 19 र इन्डिया अन्डर 19 दुवै टोली एसिया कप खेल्नका लागि बङ्गलादेशको भ्रमणमा रहेका छन्। प्रतियोगितामा समूह चरण अन्तर्गतका इन्डिया अन्डर 19 र अफगानिस्तान अन्डर 19 सँगको खेल हारेसँगै नेपाल भने प्रतियोगिताबाट बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा भने नेपालले उत्कृष्ट प्रदर्शन गर्दै युएई अन्डर 19लाई 3 विकेटले पराजित गरेको थियो। नेपाली क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारी अनि अपडेट्सका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।